हुन त अब मेरो कोही दुश्मन पनि होइन, मलाई त्यस्तो रिस उठेको पनि होइन। यहाँ देश लुट्न होइन, देश बनाउँछु भनेर आउँदाखेरि त मान्छेले विरोध गर्छन् भने होइन। अब सबैलाई सबैको कुरा मन पर्नुपर्छ भन्ने छैन होइन, तर आफ्नो विचार भन्ने कुरा चाहिँ राख्न पाइन्छ नि त होइन। आफूलाई चित्त नबुझेको कुरा यसोमा यसो गर्दा कस्तो हुन्छ होला त भन्ने कुरा, त्यो कुरा राख्न खोजेको मात्र हो मैले होइन। सन्दर्भ चाहिँ यो जुन अहिले टिकटकमा धेरै देखिन्छ क्या, थिप्सको लुगा, पुरानो लुगा लगाएको लुगा होइन, बेचिरहनु भएको छ नि त। अनि हो ठिकै हो, बेच्नुहोस्, तर एउटा कुनै कजमा क्या भनेर होइन, यो आएको उठेको पैसाले चाहिँ हामीले वृद्धाश्रममा उ गर्छौँ अथवा अनाथ आश्रममा गर्छौँ अथवा सडक बालबालिकाहरूलाई हामीले उनीहरूलाई चाहिएको कुरा एफोर्ड गर्छौँ यो पैसाले भनेर गर्दाखेरि एउटा राम्रो देखिन्छ र मान्छेले सहयोग पनि गर्छन् होइन। होइन भने चाहिँ अनि सुनिन्छ कुरा होइन, एकचोटि लगाएको, एक घन्टा लगाएको होइन, अनि के अरे एकदमै महँगो ब्रान्डेड भनेको हुन्छ होइन। तर जति महँगो भए पनि, एक घन्टा लगाए पनि, एक दिन लगाए पनि, जति लगाए पनि थिप्स भनेको त थिप्सै होइन र। अर्काले लगाइसकेको, अर्काको जिउमा परिसकेको लुगा त पुरानै होइन र, सेकेन्ड ह्यान्ड होइन र। अनि मलाई त त्यो कुनै कजमा बेच्नु भनेको ठिकै छ, नत्र त होइन म त एकचोटि बाहेक लाउँदै लाउँदिनँ भने हुन्छ भन्नलाई चाहिँ होइन। अनि जब तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ, तपाईँ अर्कोचोटि सबै कुरा किन्न सक्नुहुन्छ भने तपाईँ फ्रीमा दिनुहोस् न। तपाईँलाई चाहिएको मान्छेलाई भन्नुहोस् बरु होइन, चाहिएको मान्छेलाई लिनुहोस् बरु, आफ्नो डेलिभरी चार्ज तिर्नुहोस् तपाईँ। तपाईँलाई कसलाई कसलाई चाहिन्छ ल म्यासेज पठाउनुहोस्, फोन नम्बर पठाउनुहोस्, म पठाइदिन्छु भन्नुहोस् न त। त्यो त एउटा सेवाको भावना हुन्छ नि त नि एउटा। त्योबाट उठेको पैसाले के न हुन्छ र भनेको के। अहिले त होइन 500, 1000, 1500, 2000मा पनि नयाँ लुगाहरू पनि आउँछ नि त होइन। आफूले लगाइसकेको थिप्सको लुगा सबैलाई त्यतिकै बाँडिदिँदाखेरि राम्रो हुँदैन र? बेच्नै पर्छ र? खुसी भएर बेचिरहनु भएको छ कि थिप्सकै पसलै खोल्नु पऱ्यो विदेशको जस्तो होइन, अनि राख्नु पऱ्यो सबै थिप्सको सामान, त्यहीँ किन्न जान्छ मान्छे होइन। होइन भने चाहिँ यसरी तपाईँहरूले सक्षम हुनुहुन्छ, सक्नुहुन्छ, तपाईँ एकचोटि लगाएको लुगा लाउनु।